जिन्दाबाद बलात्कारीलाई फाँसी दे,
जिन्दाबाद जिन्दाबाद। फाँसी दे, फाँसी दे।
सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर,
छानबिन गर, छानबिन गर। छानबिन गर, छानबिन गर। सबैजना एकजुट भएर बोलौँ न, अगाडि गएर बोलौँ न।
एक्लै त गाह्रो हुन्छ।
त्यही त, अगाडि गएर बोलौँ।
सत्य तथ्य छानबिन गर,
छानबिन गर, छानबिन गर।
सत्य तथ्य छानबिन गरौँ,
छानबिन गर, छानबिन गरौँ।
सत्य तथ्य छानबिन गरौँ,
छानबिन गरौँ, छानबिन गरौँ।
उता नजानु, उता नजानु, यतै बस्नु, यतै यतै बस्नु, यतै उता नजानु। सत्य तथ्य छानबिन गरौँ,
छानबिन गरौँ, छानबिन गरौँ। तमु जिल्ला हामी कारागार उसमा जिल्लामा छौँ हामी।
सत्य तथ्य छानबिन गरौँ,
छानबिन गरौँ, छानबिन गरौँ।
फाँसी दे,
फाँसी दे, फाँसी दे।
फाँसी दे,
फाँसी दे, फाँसी दे।
पल्सा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनि यता बस्नु, यता यता बस्नु।
दुर्गेश थापा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पल्सालाई न्याय दे, दुर्गेश थापा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरोज ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पल्सालाई न्याय दे, न्याय दे, न्याय दे। सबैजना बोल्नु नि, तपाईँहरू पनि एउटा आउनु, तपाईँ एकजना बोलिदिनु न है, सबैजना बोलिदिनु आउनु। तपाईँहरूको माग चाहिँ के हो भनिदिनु त एकचोटि सबैजनाले।
दुर्गेश थापालाई हेर्न पाए हुन्छ हामीलाई त।
दुर्गेश थापालाई भेट्यो भने के गर्नुहुन्छ तपाईँहरू? पल्सालाई पल्सालाई हेर्न चाहनुभयो? हजुर। माग चाहिँ के आयो भने एकछिन पल्साजीलाई उहाँ राखेर सबैजना भेट्ने माग राखेको छ, त्यही भएर।
धेरै अगाडि नआइदिउँ।
छानबिन गर, छानबिन गर। छानबिन गर, छानबिन गर।
यतै
फाँसी दे, फाँसी दे। पल्सालाई फाँसी दे, फाँसी दे।
फाँसी दे,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। दुर्गेश थापा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरोज ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पल्सालाई रिहाई गर, रिहाई गर, रिहाई गर। दुर्गेश थापा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पल्सालाई रिहाई गर, रिहाई गर, रिहाई गर। तपाईँहरू हेरिरहनु भएको छ होइन, धेरैजना यहाँ लाइन लाग्नु भइरहेको छ। सबैजनाले चाहिँ पल्सालाई एकचोटि भेट्न पाए हुन्थ्यो भन्ने कुरा गर्छ। यहाँ दमौलीमा चाहिँ भेट्न मिल्दैन, ट्याम छैन भनेर हामीले अल्मलाइरहेको छ। र पल्सालाई चाहिँ जबरजस्ती नै बलात्कार गरेको हो भनेर चाहिँ साबित गरिदिनु हुँदै हुनुहुन्छ उहाँले चाहिँ। त्यस कारणले गर्दा हामीलाई पल्सालाई भेट्न चाहियो। त्यस कारण यहाँ जनता सबैजना एकजुट भइरहेको छ। दुर्गेश थापा मुर्दाबाद भनेर हामी नारा लाउनेछौँ। सबैजनाले सपोर्ट गरिदिनु होला प्लिज।
हुन्छ हुन्छ।
फाँसी दे, फाँसी दे। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद। साथीहरू, पुण्य गौतम दाईहरू, जय किशन दाईहरू फोटो मात्रै खिच्दैन, यहाँ नारा जुलुस लाउनु होला। यहाँ हामी के गर्न आएको त्यसको लागि हामी यहाँ फलो गरिदिनु होला है प्लिज। यहाँ त्यसपाराले हुटिङ गर्नु होला प्लिज सबैजनाले। यहाँ फोटो खिच्न रवि दादी आउन आएको होइन है, तपाईँ सबैजना एकजुट भएर नारा लाउनु। यहाँ दुर्गेश रिप भनेर आएको छ।
फाँसी दे, फाँसी दे।
यो त दमौली चौकी अगाडि होइन हामीहरू सबै दिदी। हामी चाहिँ यहाँ दमौलीमा छु। म अघि भर्खरै काठमाडौँदेखिबाट अघि भर्खरै म चाहिँ पोखरा झऱ्यो। पोखराबाट चाहिँ म यहाँ चाहिँ गाडीमा आएको थियो। भर्खरै एक घन्टा जति भयो म यहाँ आइपुगेँ। यहाँको मल हेर्दाखेरि चाहिँ
यता नगइदिनुहोस् न है।
ए होइन, सरी। यहाँ हेर्नु है, यहाँ धेरै भिड लागेको छ, हेरिदिनु होला सबैजना। यो चाहिँ दमौली यहीँभित्र छ पल्सा चाहिँ। पल्सा चाहिँ यहाँ। हजुर, होइन होइन, हामी उता जान लागेको होइन कि। यसमा खै पल्साले आएको यसमा हेर्नु है।
पल्सा आउनुहुन्न?
छुटाउनु पर्यो नि त, बलात्कार केसमा हालेछ मान्छेलाई। हेर्नु है, यति धेरै दमौलीमा त यतिमै लाइन लागेको छ। हेर्नु, मान्छेको एकदमै ऊ भइरहेको छ होइन। तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला होइन। यहाँ सबजना हुनुहुन्छ, हेर्नु है, यति धेरै छ। दमौली चौकी नै पुरै घेरिरहेको छ यहाँ होइन। दर्शकहरूले चाहिँ एकदमै माग गरिरहेको छ, पल्सालाई रिहाई गर, रिहाई गर भन्नुभएको छ। त्यस कारणले चाहिँ कसले? ल ल।
जानुहोस् त।
एकछिन है, एकछिन है सर, एकछिन है, जान्छु।